गाइजहरू, पहिला चाहिँ हाम्रो गाउँमा चाहिँ पानीको चाहिँ एकदम धेरै दुःख थियो, तर हामीले चाहिँ पम्पिङ गरेर तल खोलाबाट चाहिँ मेसिनले तानेर पानी खाइरहेको थियो गाइजहरू। एक वर्ष नै बढी भयो केही नभएको, तर अहिले चाहिँ मेसिन बिग्रेको रहेछ। अनि त्यही भएर चाहिँ हामी सबैजना अङ्कल, काका, मामा लगायतका सम्पूर्ण गाउँका सबै मान्छेहरू चाहिँ एकजुट भएर चाहिँ आज हामी चाहिँ तल मेसिन निकाल्नका बोक्नका लागि जाँदैछु गाइजहरू। तपाईँहरूले देखिरहनु भएको छ र तपाईँहरूलाई देखाउने पनि छु गाइजहरू। आज हामीले गरेको एकदम एकजुट भएर गरेको काम। गाइजहरू, म चाहिँ अलिक पछि पछि बसिरहेको छु कि होइन, यसो अब कामसाम यसो गरे बेलामा, सबैजना मिलेर गरे बेलामा सुटुच्च लाएर भिडियो हानिदिउँ त भनेर होइन गाइजहरू, म चाहिँ पछि बसेर पुरा काकाहरूको हाम्रो सबैजनाको चाहिँ भिडियो खिचिरहेको छु है गाइजहरू, एउटा मेमोरीको लागि पनि हुन्छ गाइजहरू। अब आजकल चाहिँ पहिलाको जस्तो हाम्रा युवाहरू चाहिँ एकदम कम छ गाउँमा। सबैजना अब वैदेशिक रोजगारको लागि विदेश जानुभएको छ, कतिपय अब आफ्नो जिल्ला बाहिर पेसा व्यवसाय गरी बस्नु भएको छ। त्यही भएर हाम्रो अब जे होस् अब हाम्रो काकाहरू, ठुल्बा, मामाहरू चाहिँ हुनुहुन्छ र म पनि छु, दुई चारजना दाईहरू पनि हुनुहुन्छ। सबैजना मिलेर अब गाउँमा जो जो छ अब सबैजना होइन मिलेर आज हामी छापखोला चाहिँ जाँदैछु। हाम्रो छापखोला खानेपानीको मेसिन चाहिँ बिग्रेको कारणले गाइजहरू, तपाईँलाई म सबै भिडियोहरू देखाउँछु गाइजहरू। तल हामीले मेसिन बोकेको अनि हामी सबैजना मिलेर गएको। यस्तो त हो भने गाइजहरू, समाजमा बसिसकेपछि एकअर्कासँग मिलेर हातेमालो गरेर सबै कामहरूमा सहकार्य गरेर काम गऱ्यो भने अब सबै काम, गाह्रो कामहरू पनि सहजै हुन्छ र एक अर्काप्रति अलिकति मायाको भावना पनि बढ्छ जस्तो लाग्छ गाइजहरू। त्यही भएर सबैजना मिलेर काम गर्दा चाहिँ एकदम बेस्ट हुन्छ गाइजहरू है। अहिले बोकेर माथि ल्याउला, उता बनाउने ठाउँ लानुपर्ने रे।
ए, बेला लानुपर्ने?
हजुर, तार चल्यो भने अरे उता अब के के बिग्रियो। तर गाइजहरू, आज म सबैजनासँग मिलेर काम गर्नलाई, मेसिन बोक्नलाई जाँदै गर्दा चाहिँ मैले के पाएँ भनेदेखि गाउँमै भएर पनि दुई चारजना मूर्ख दाजुभाइहरू चाहिँ सबैको लागि हो यो पानीको मेसिन सबैले मिलेर बोक्नुपर्छ भन्ने विपक्षमा लागेर चाहिँ पानी चाहिँ खाइरहने, तर यो मेसिन बोक्ने यो काममा चाहिँ नआएको चाहिँ मैले देखेँ है। घरमा हुँदा हुँदै पनि त्यस्तो कार्यहरू चाहिँ नगरिदिनु होला। समाजमा बसिसकेपछि अलिकति समाजमा के घटेको छ, के बितेको छ, के भइरहेको छ। तर यो खानेपानी भनेको त हाम्रो एकदम महत्त्वपूर्ण हो नि त। पहिला त्यति धेरै दुःख भइरहेको थियो, अहिले यो मेसिनले तानेकोबाट कति धेरै सुविधा भएको छ, डोको बोकेर पानी लिन जानु परेको छैन। तैपनि हाम्रा गाउँका दाजुभाइहरूले किन बुझ्दैन होइन? अब जनावर पशु त होइन, मान्छे नै हो, हेर्दाखेरि मान्छे नै देख्छ। त्यही भएको कारणले चाहिँ अब तपाईँहरू यो चोटिमा नआउनु भए तापनि अर्को चोटिमा चाहिँ अवश्य आइदिनु होला सहयोग गर्नका लागि। सबैजना मिलेर हातेमालो गर्दै काम गर्नुहोला र एकअर्काप्रति विश्वासको भावना मजबुत बनाउनु होला गाइजहरू भन्न चाहन्छु। गाइजहरू, म यो भिडियो बनाउँदै गर्दा चाहिँ अब आफ्नो गाउँठाउँमा आफ्नो काका, मामा, ठुल्बा दाईहरूसँग यसो होइन, अब हामी यस्तो हो कि गाइजहरू, भिडियो चाहिँ अब हामीले यस्तो धेरै कामहरू गरिरहेको हुन्छ, दुःखको धेरै कठिनाइ पार गर्दै गरिरहेको हुन्छ, तर हामीलाई अरूले देख्दैन होइन। अब हुन त अरूले देखेर पनि त्यस्तो हुने त केही होइन, तर एउटा मेमोरीको लागि होइन, यसरी अब गएको थियो, यसरी मिलेर काम गरेको थियो, एकजुट भएको थियो, यो यो मान्छेहरू चाहिँ आउनु भएको थियो, यो यो मान्छेहरू चाहिँ आउनु भएन। कतिपयले सूचना नपाएको पनि हुनसक्छ र कतिपय दाजुभाइहरूले चाहिँ सूचना पाएर पनि बुझ पचाएर हे के जानु त्यो भनेर भन्ने खालको दाजुभाइहरू पनि धेरै रहेछ, मैले आज थाहा पाएँ गाइजहरू। त्यस्तो चाहिँ नगरिदिनु होला तपाईँहरूले चाहिँ म यो भिडियोको मार्फत पनि भन्न चाहन्छु र प्रत्यक्ष व्यक्तिगत रूपमा भेटेको बेलामा पनि भन्छु, किनभने हामी समाजमा बसिसकेपछि चाहिँ अब सबैजना मिलेर नै काम गर्नुपर्छ गाइजहरू है। गाइजहरू, हामी चाहिँ गेर्खु भन्ज्याङ, हामी चाहिँ अब घरदेखिबाट सबैजना भेला भएर चाहिँ अब आएको गाइजहरू। लगभग अब हामी चाहिँ लगभग अब तल ट्याङ्की भएको छाप खोलामा चाहिँ आइसकेको छु गाइजहरू। यहाँ अब हामी सबैजना चाहिँ अब भेला भएर आइसकेको छु गाइजहरू। अब यहाँ तल चाहिँ हाम्रो ट्याङ्की छ गाइजहरू। अब हामी तल जान्छु। यहाँ चाहिँ अब प्यानल बक्सहरू, त्यहाँ अब मिटरहरू छ है गाइजहरू। यताको हाम्रो घरमा चाहिँ एकदम व्यवस्थित तरिकाले बनाएर राख्नु भएको छ है, देखिरहनु भएको छ। म चाहिँ तल ट्याङ्कीमा जाँदैछु खोलामा।
तपाईँहरूले देख्न सक्नुहुन्छ गाइजहरू। म ट्याङ्की पनि देखाउँछु, ऊ तल छ। कतिपय हाम्रा दाईहरू काकाहरू चाहिँ जानु भइसक्यो, म चाहिँ अब भिडियो बनाउँदै गइरहेको छु गाइजहरू। अलिकति यहाँ चाहिँ अब घामको किरण पनि नदेख्ने, त्यही भएर अलिकति भिडियो चाहिँ अलिकति ब्ल्याक एन्ड व्हाइट आउन सक्छ है, त्यति नराम्रो भए तापनि, तर हामीले गरेको काम त एकदम राम्रो हो नि गाइजहरू। त्यही भएर हामीलाई भिडियोसँग त कुनै अब सरोकार भएन है। अब सबैजना मिलेर अब काम गर्न पाउँदा सबैजना सधैँभरि गाउँमा नहुन सक्छ, तर तपाईँहरू जति पनि गाउँमा हुनुहुन्छ, तर गाउँमा यस्तो परेको सामाजिक कार्यमा चाहिँ तपाईँहरू सबैजना मिलेर एकजुट भएर काम गर्नुपर्छ जस्तो लाग्छ है गाइजहरू। गाइजहरू, हामी सबैजना लगभग तल ट्याङ्कीमा आइसकेको अवस्था छ र मेसिन चाहिँ दाईहरूले चाहिँ हिजै निकालिसक्नु भएको रहेछ। हिजो चाहिँ म अब कार्यव्यस्तताको कारण चाहिँ म घरमा काम भएको कारणले चाहिँ म हिजो आउन पाइनँ, त्यही भएर चाहिँ म आज आएको छु गाइजहरू। गाउँ समाजमा बसिसकेपछि चाहिँ अब हामी सबैजना मिलेर काम गर्दाखेरि चाहिँ एकदम रमाइलो र सहज हुँदो रहेछ गाइजहरू। मलाई चाहिँ एकदम धेरै रमाइलो लाग्यो, खुसीहरू लाग्यो गाइजहरू है। तपाईँहरूको लागि भनेर आज बनाएको भिडियो सामग्री कस्तो छ, राम्रो छ या छैन भनिदिनु पर्यो गाइजहरू।
डर लाग्यो मलाई। कोखा मसँग यो बोक्नु पछि लाएर अगाडि नै जान्छ त्यो बोक्नु। जान्छ पछि पछि ओइ।
म जान्छु सिधै यत्रो पनि बसिरहेको।
ए रोहिणी पनि गइरहेको है। यो हेभी देखाएर छोडेर हान्छ हामी डराउँदैन। फेरि पछाडि मान्छेले हात छोड्दैन बेसी पक्रा जान्छ।
गाइजहरू, मेसिनको माथिल्लो भाग चाहिँ हाम्रो बलमान दाईले चाहिँ एक्लै काँच हालेर लगिसक्नु भएको छ र गाइजहरू यो अर्को यो तल्लो भाग चाहिँ अलिकति गह्रौँ पनि छ र गाइजहरू यो चाहिँ कसरी लाने, अब बाँसमा चाहिँ अब डोरीले बाँधेर नोल लाएर लिएर जाने भनेर काका मामाहरू चाहिँ सल्लाह गरिरहनु भएको छ। त्यही भएर हाम्रो बुधे काका चाहिँ मेसिन के कसरी के गर्ने बाँध्ने भनेर यसो कोट्याएर हेरिरहनु भएको छ गाइजहरू है। खासमा मेसिन त्यति धेरै गह्रौँको त छैन, तर हाम्रो गाइजहरू भौगोलिक विकटता नै भनौँ, अलिकति तल खोलाको खोजमा ट्याङ्की भएको कारणले चाहिँ बाटो अलिकति अप्ठ्यारो छ गाइजहरू। त्यही भएर चाहिँ सबैजनाले चाहिँ अब मिलेर लानुपर्ने अवस्थामा भएको कारणले चाहिँ हामी सबैजना मिलेर आएको छौँ गाइजहरू। यहाँ चाहिँ मामा काकाहरूले चाहिँ बाँधिरहनु भएको छ है, मजाले बाँसमा दुईपट्टिबाट झ्यालटुम झ्याइँ बनाएर पुरा पहिला पहिला बिहे गर्दाखेरि डोलीमा डोली हालेर लिएर आउँथ्यो नि, त्यस्तै गरेर। अहिले त अब गाइजहरू के गर्नु, अब गाडीमा आउन थाल्यो होइन, पहिला पहिला जस्तो अब चलन सबै हराइहाल्यो है। गाइजहरू काम गर्दा चाहिँ सबैजना मिलेर गऱ्यो भने चाहिँ अलिकति सहज हुन्छ, किनभने अब युवाहरू अलिकति बलियो हुनसक्छ, उनीहरूले काजमा मजाले बोक्छ। तर हाम्रा काका हाम्रा मामाहरूसँग चाहिँ एकदम अहिले बल कम भए तापनि पहिलादेखि काम गर्दै आएको अनुभव एकदम धेरै हुन्छ गाइजहरू। त्यही भएर चाहिँ काका मामाहरूले चाहिँ डोरीलाई एकदम मिलाएर एकदम नफुस्किने तरिकाले चाहिँ बाँधिरहनु भएको छ गाइजहरू। म चाहिँ माथि बसेर भिडियो गरिरहेको छु गाइजहरू। तपाईँहरूले चाहिँ फेरि भिडियो हेर्दै गर्दा चाहिँ ए यो एक माने त अल्छी रहेछ, भिडियो मात्रै बनाएर बस्छ, कामसाम गर्ने होइन, कति बोल्ने मात्रै गर्ने रहेछ भनेर भन्नुहोला। तर गाइजहरू मैले पनि काम चाहिँ गरिरहेको छु है गाइजहरू है, तर भिडियोमा चाहिँ त्यति नदेखिनु सक्छ, किनभने अब भिडियो म आफैले बनायो भने त अब अरूले बनाउनु भएको छैन, त्यही भएर। गाइजहरू तपाईँले देखिरहनु भएको यो चाहिँ हाम्रो ट्याङ्की हो। तल यो ट्याङ्कीमा चाहिँ यो खोला मुहानको पानी हालेर चाहिँ मेसिनले माथि बरभन्ज्याङको ट्याङ्कीसम्म चाहिँ फाल्छ गाइजहरू। गाइजहरू यहाँ चाहिँ दाइ काका ठुल्बा मामाहरूले चाहिँ एकदम मजबुत हुने तरिकाले बाँधिसकेको छ गाइजहरू। अब हामी काँचमा हालेर जान मात्रै बाँकी छ।
हेर्दै हेरेन टन्टन पछि
यो त छोटो भयो क्या, यहाँनिर पार्नु पर्ने, यहाँ त मैले जिरोमा यहाँनिर त
पछाडि बस्न मर्का पर्दैन होइन, अलिअलि पालो पालो गरौँ न, नखलाउ यो नखली नखली कहाँ खोलिदिने
मान्छे छँदैछ नि यहाँ।
उहाँ माथि लानु पर्छ,
त्यहाँ दुईजना मात्रै गएको छ त्यो
दुईजना मान्छे लगाइदिएर यो ट्याङ्कीबाट यहाँसम्म चाहिँ माटाको होइन,
अनि त्यो बाटो जाउँ भने होइन।
समितिकै हो नि त हो नि।
खनिहाल्ने। अब
यसलाई ठ्याक्क बनाउने जतिखेर आउनु सक्ने बनाउनु पर्छ।
अब यस्तो अब
अगाडि के अगाडि
म
ल ल ल
अगाडि मान्छे
दाइ चबाट हेर्नु।
अगाडि एक्लै भयो।
हल्लै बढी। गाइजहरू, हामी सबैजना मिलेर चाहिँ तल खोलाको ट्याङ्कीबाट चाहिँ विभिन्न अप्ठ्यारो बाटोहरू पार गर्दै लगभग माथि खेतको गरामा पनि आइसकेको छु गाइजहरू। अब चाहिँ बाटो अलिकति सहज छ गाइजहरू। अब धेरै मान्छेले चाहिँ बोक्नु पर्दैन, अब सपोर्ट चाहिँ दिनुपर्छ गाइजहरू। त्यही भएर माइला दाई एकदम हाम्रो माइला दाईहरूले चाहिँ एकदम मेहनत गरिरहनु भएको छ कि है। पछाडिपट्टि चाहिँ हाम्रो सालको पात दाई हुनुहुन्छ है, एकदम म जस्तै छ है दाई चाहिँ, पुरै सालको पात जस्तै, सालको पातै भन्छ उहाँलाई चाहिँ। अगाडि हाम्रो काकाहरू सबैजना दाईहरू सबै मामा हिँडिरहनु भएको छ गाइजहरू। म चाहिँ पछाडिबाट भिडियो बनाइरहेको छु गाइजहरू। हेर्नुहोस् हाम्रो काम एकदम रमाइलो मानेर हेरिदिनु होला। सामाजिक काममा सबैजना मिलेर सहकार्य गऱ्यो भने कति सहजतापूर्वक चाहिँ काम सम्पन्न हुन्छ गाइजहरू। हेर्नुहोस्, उदाहरणको लागि हामीलाई हेर्नुहोस्, हाम्रो गाउँमा भएको कामलाई हेर्नुहोस् गाइजहरू। तपाईँहरूलाई खुल्दुली लाग्न सक्छ यो भिडियो चाहिँ कहाँको हो, कहाँको मान्छेले यति राम्रो काम गरेको हो भनेर लाग्न सक्छ। तर यो काम हाम्रो विद्युत नगरपालिका वडा नम्बर 11 गेर्खु उपल्लो गेर्खुको छापखोला खानेपानी आयोजनाको मेसिन बगिरहेको गाइजहरू। अहिले चाहिँ मेरो पछाडि हुनुहुन्छ बलराम काका, एकदम उहाँ उमेरले एकदम धेरै हुनुभए तापनि अहिलेसम्म युवाको भन्दा धेरै जोस जाँगर छ गाइजहरू। उहाँले एकदम एक्लै काँच हालेर बोकिरहनु भएको छ। हाम्रो तल घरको काका पनि हुनुहुन्छ गाइजहरू। हेर्नुहोस् गाइजहरू, हाम्रा दाई काकाहरूले चाहिँ कति मजाले मालदाई चाहिँ पुरै लादी फर्केछ यहाँ चाहिँ गाइजहरू। ल पतन भएछ मालदाई, ल हिँडे।
राखो राखेको राखो।
यो मेसिन बोकेर।
पर्दैन, यो आलुपालु गरेर लानुपर्छ। कहाँ थर्की मार्ने?
हो, एकछिन बस्ने नि बुढा।
थर्की मारेर हिँड्ने। यहाँ
ए माथि चेन्ज गरौँ, माथि माथि चेन्ज, माथि चेन्ज हाल्नु। च्याट गर्नु, च्याट गर्नु, पाल पाल होइन पर्दैन,
म चाहिँ छोडिदिनु कहाँ
त्यसो नबोल्नु, उकालोमा सर्छ भने कि म त्यसमा त
अगाडि चाहिँ एकजना हिँड्नुपर्छ है, उता उकालो सक्दैन उकालो।
गाइजहरू, हामी चाहिँ निरन्तर काममा लागिरहेको छ गाइजहरू। मैले चाहिँ अघि बोकेको थियो अनि अहिले चाहिँ अब दाइहरूलाई पालो दिएको छु, काकाहरूले बोकिरहनु भएको छ। म चाहिँ यसो अब भिडियो बनाउँदा अघि त्यो हेरिरहेको छु गाइजहरू। हजुरहरूलाई पनि देखाउनु पऱ्यो भने त हाम्रो काम होइन र गाइजहरू।
यो
गाह्रो भन्नु
गाइजहरू, उकालोको बाटो अब मेसिन बोकेर आउँदा चाहिँ लास्ट म पनि पसिनै पसिना भयो। अब पछाडि हाम्रो माइला दाइले बोकिरहनु भएको छ। हेर्नुहोस् अगाडि माइला दाई एकदम बलमान दाई हुनुहुन्छ र हाम्रो काकाहरू पनि सहायता सपोर्ट गर्दै आइरहनु भएको छ गाइजहरू। हेर्नुहोस् हाम्रो बली काकाले फेरि पनि बोकिसकेको अवस्था छ गाइजहरू, देख्न सक्नुहुन्छ।
रोडमा पुगेपछि त्यहाँ बस्ने, मान्छेले बोक्ने है।
गाइजहरू लगभग हामी चाहिँ तल छाप खोला ट्याङ्कीबाट चाहिँ मेसिन माथि लगभग रोडमा चाहिँ ल्याइसकेको अवस्था छ गाइजहरू। म चाहिँ रोडनिर आइपुगिसकेको छु, पछाडि चाहिँ दाइ काकाहरूले चाहिँ बोकेर ल्याइरहनु भएको छ। लगभग हेर्नुहोस् उहाँ पल्लो छेउमा चाहिँ हाम्रो चौरबार
गाडीमा लगाएर हाल्दैछ आनन्द। ल कोही पनि आउनु, कोही पनि आउनु पर्दैन ल।
तल पनि खाली त कहाँ त, तल पनि बोकिरहेको।
यहाँ मुजी जम्मै गलेको यो उसले बनाएर तिमीले
गल्ती गर्ने भएन, त्यहाँदेखि तलबाट हालेको उसले नि। ल कहाँ हो, कहाँ हो रे? ल पर गाडीमा
जान जान हिँड्नु न।
ल गाइजहरू हामी रोडमा पनि आइसकेको छौँ गाइजहरू। ठुलो मेसिन चाहिँ काका दाईहरूले चाहिँ बोकेर लगिसक्नु भएको छ। हामी चाहिँ एकछिन थकाइ माऱ्यो र माल दाई कान्छा काका लगायत हामी चाहिँ अब अलिक पछि पछि आयो गाइजहरू। हेर्नुहोस्
उहाँ त उचाल्ने पाइहाल्छ नि। कहाँ थियो त्यो बाँस? यहीँ राखे। हराममा चाहिँ त्यो बाँस त यहीँ राखेर जाने होला। यहीँ राखेर जाने, यहीँ यहाँ राख्ने, पर्सि आउँदा यहीँबाट बोक्नु पऱ्यो नि।
त्यसो भए निकालिदिनु बाँस।
उहाँ त पाइहाल्छ नि मान्छे।
त्यो उनीहरूले उसले तान्छ होला नि त्यहाँ त होला नि।
मान्छेले तान्ने, दुईजना तिनजना भयो भने तानिहाल्छ नि गाडीबाट।
उचालिहाल्छ नि यतिको।
अर्को
त्यो बाटो उताबाट ओडा आएको थियो भएर अहिले जाउँदै जम्मै तातेर आयो बेला।
भयो छैन है त्यो।
सबै एक ठाउँमा बस्नु त मान्छेबाट फोटो खिचौँ।
गाइजहरू, हामीले चाहिँ तल खोलाको ट्याङ्कीबाट चाहिँ मेसिन लगभग हामीले गाडीमा ल्याएर पनि लोड गरिसकेको अवस्था छ गाइजहरू। हामी चाहिँ सबैजना यहाँ जम्मा भएर बसिरहेको छु। अब यो मेसिन चाहिँ उता काठमाडौँ बनाउन लानुपर्ने हुन्छ, उता अब गाडीले नै लिएर जान्छ। अब हामी चाहिँ हिँडेर घरतिर जान्छौँ गाइजहरू। आजको भ्लग चाहिँ तपाईँहरूलाई चाहिँ अब हामीले गरेको अब सामूहिक कामको बारेमा थियो। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। यदि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै छुट्टै, बाई बाई।